नमस्कार, स्वागत छ योग विथ फिजिक्समा। आज हामी नयाँ टपिक लिएर आएको छौँ जुन चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू रहेको छ। हिट एन्ड टेम्परेचर एन्ड हिटबाट हामी गरिरहेछौँ, जसमा चाहिँ अहिले चाहिँ मैले चाहिँ अब सेकेन्ड च्याप्टर जुन चाहिँ एक्सपान्सन छ, एक्सपान्सनबाट हामीले के गरेछौँ, यो चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू अब इक्जाम नजिक छ, त्यही भएर इक्जामको लागि यो चाहिँ हाम्रो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट इक्जाममा आएको क्वेसनहरू हो, त्यसैले यिनीहरू हेर्नु होला है। अब चाहिँ के छ, यहाँ हिट एन्ड टेम्परेचरबाट एउटा या दुईटा चाहिँ न्युमेरिकल फिक्सै आउँछ, त्यही भएर यो चाहिँ नछुटाउनु होला है। अब हाम्रो चाहिँ फर्स्ट क्वेसन रहेको छ, a glass vessel of volume 50 cm cube is filled with a mercury and it is heated from 20 degree Celsius to 60 degree Celsius. What volume of mercury will overflow? है, कति भोल्युम अफ मर्करी चाहिँ ओभरफ्लो हुन्छ भन्छ है। जस्तै यसमा के भन्छ भने चाहिँ ग्लास भेसल छ जसको चाहिँ भोल्युम चाहिँ 50 cm cube छ। यो चाहिँ फुल्ली के छ हाम्रो चाहिँ केले भरेको छ, मर्करीले भरेको छ है। भनेपछि यसको चाहिँ हिट कहाँबाट गर्यो भनेपछि 20 डिग्री सेल्सियसबाट हाम्रो 60 डिग्री सेल्सियससम्म हिट गर्यो भनेपछि अब यो एक्सपान्सन छ है। अब के हुन्छ, त्यो ग्लास भेसल पनि एक्सपान्सन हुन्छ र त्यो चाहिँ मर्करी पनि एक्सपान्सन हुन्छ हो। त्यो एक्सपान्सन भएपछि अब ओभरफ्लो हुने भयो, जस्तै दुध उम्लिन्छ नि, तपाईँहरूले देख्नु भएको होला हो, त्यो कारण के है, त्यो चाहिँ अब के हुन्छ हाम्रो चाहिँ त्यसको कोफिसिएन्ट चाहिँ बढी हुन्छ, त्यही भएर बढी भएपछि के हुन्छ एक्सपान्सन बढी हुन्छ, त्यसैले त्यो ओभरफ्लो हुन्छ। त्यस्तै गरेर मर्करी पनि के छ अब हाम्रो एक्सपान्सन हुन्छ जुन चाहिँ ग्लासभन्दा बढी हुन्छ, त्यसैले चाहिँ के हुन्छ ओभरफ्लो हुन्छ। अब के छ फुल छ त्यो भेसल भनेपछि अब त्यसको चाहिँ ओभरफ्लो कति हुने रहेछ त यो क्यालकुलेट गर्नुपर्ने छ है। यसको लागि हामीले सिम्पल छ, फर्स्ट के गर्ने गिभन लेख्ने। गिभनमा के छ, गिभन के छ इनिसियल भोल्युम है, इनिसियल भोल्युम अफ के ग्लास भेसल हैन, के छ ग्लास भेसलको चाहिँ जुन चाहिँ हामीले चाहिँ के गरौँ ग्लास भेसल जुन चाहिँ हामी के गर्छौँ, सरी यो चाहिँ अलिकति भिजी गर्न सक्यो, जुन चाहिँ 1 पनि गर्न सक्यो है। यो चाहिँ हाम्रो कति छ 50 cm cube छ है, यो दिएको। अब फुल्ली फिल्ड के छ हाम्रो मर्करी छ भनेपछि इनिसियल भोल्युम अफ मर्करी, मर्करीको हामी के रहेछौँ VHG 1 जुन चाहिँ हाम्रो कति छ सेम फुलफिल छ भनेपछि 50 cm cube भयो हो। अब यो चाहिँ हाम्रो इनिसियल टेम्परेचर र फाइनल टेम्परेचर दिएको छ, त्यसैले इनिसियल टेम्परेचर कति छ मानौँ हामीले थीटा 1 मान्यौँ, त्यो चाहिँ कति छ 20 डिग्री सेल्सियस छ हो। अनि फाइनल टेम्परेचर कहाँसम्म पुगेको छ त त्यो इन्क्रिज गरेर हाम्रो 60 डिग्री हैन। फाइनल टेम्परेचर कति दिएको छ थीटा 2 भनेको हाम्रो कति दिएको छ त हाम्रो 60 डिग्री सेल्सियस हो। अब यो डेल थीटा भनेको कति छ त यहाँ हामी लेखिहालौँ। डेल थीटा भनेको कति आउँछ 60 माइनस 20 भनेको कति आउँछ हाम्रो 40 डिग्री सेल्सियस। यो चाहिँ हाम्रो के हो डेल थीटा हो, चेन्ज इन टेम्परेचर है, जुन चाहिँ चेन्ज इन टेम्परेचर लेख्न सकियो हैन। अब यतिको लेख्दा पनि हो। अब हाम्रो के छ यसमा coefficient of linear expansion of vessel दिएको छ, जुन चाहिँ हामी कोफिसिएन्ट हामीले के गर्न सक्छौँ गामा जी गर्न सक्छौँ, जुन चाहिँ कोफिसिएन्ट अफ यो चाहिँ ग्लासको कति छ, ग्लासको कति छ हाम्रो 1.8 into 10 to power minus 6 degree Celsius दिएको छ। त्यस्तै गरेर coefficient of linear cubical expansion of mercury कति दिएको छ 1.8 into 10 to power 4 दिएको छ है। गामा एचजी भनेको हाम्रो कति छ 1.8 into 10 to power minus 4 degree Celsius per degree Celsius है, यहाँ चाहिँ है यो दिएको छ। यो हाम्रो के भयो सबै के लेखेँ त मैले गिभन लेखेँ है। अब हामीलाई क्युबिकल एक्सपान्सनमा थाहा हुनुपर्छ हाम्रो चाहिँ के छ भनेपछि जो चाहिँ V2 बराबर के हुन्छ V1 into 1 plus के हुन्छ गामा डेल थीटा हुन्छ हो। अब यसमा के गर्ने दुइटैको हाम्रो चाहिँ फर्स्टमा हामीले चाहिँ ग्लासको V2 निकाल्नु पर्यो हैन, VG2 निकाल्नु पर्यो। त्यसपछि हाम्रो चाहिँ के कसको निकाल्नु पर्यो मर्करीको हैन, मर्करीको के HG2 निकाल्नु पर्यो। अब यो निकालेपछि हाम्रो त्यसको काम सोधेको के हो भनेपछि हाम्रो ओभरफ्लो भएको, ओभरफ्लो कसरी निकाल्ने भनेपछि VG HG2 minus VG हो। यो भनेको यो जति आउँछ नि हो त्यो के आउँछ हाम्रो, के हुन्छ त हाम्रो ओभरफ्लो भएको आउँछ है। अब यो यदि दुई तिनवटा कुराहरू गरौँ है। यो गिभन चाहिँ मैले अहिले मेटाएँ, हामी चाहिँ अब के गर्छौँ त्यो न्युमेरिकलबाटै लेख्छौँ है। यो कुरा हामीले गर्न सक्यौँ है। सो अब सजिलो छ, यसको लागि के गर्ने त, अब यसमा हामीले के गर्ने, फर्स्ट नम्बरको लागि गरौँ जो ग्लास भेसलको लागि छ, VG2 बराबर अब हामी के गर्न सक्छौँ, VG ग्लासको 1 into 1 plus gamma G del theta हो। अब हेरौँ यहाँमा हाम्रो के छ त, दिएकै छ सबै कुरा। अब यो भिजी हाम्रो चाहिँ फर्स्ट भोल्युम कति छ, 50 cm छ, इन्टु 1 प्लस अब के गर्छौँ हामीहरू, यो चाहिँ भिजी यो सरी गामा जी भनेको हाम्रो यहाँ दिएको छ 1.8 into 10 to power -6 दिएको छ, इन्टु यो भनेको हाम्रो कति छ त, हाम्रो यो भनेको हामीले निकालेका थियौँ डेल थिटा भनेको 40, यो 60 माइनस 20 गर्दा हो। यो क्यालकुलेट गर्दा हाम्रो कति आउँछ त, हाम्रो ग्लासको त्यो चाहिँ भोल्युम। अब यो क्यालकुलेट गर्ने, क्यालकुलेट गर्न अलिक सिक्नु होला तपाईँहरूले, क्यालकुलेटरमा हानेर हुन्छ या आफूले होइन। 40 50.10108 cm cube, यो चाहिँ के आउँछ, भोल्युम आउँछ, जुन चाहिँ हाम्रो ग्लास एक्सपान्सन भएको भोल्युम है, V2 आयो। त्यस्तै गरेर सेकेन्ड नम्बरमा हामीले अब के गर्ने, VHG को निकाल्ने, VHG2 है, जुन चाहिँ 60 डिग्री सेल्सियस टेम्परेचर पुगाउँदा आउने एक्सपान्सन हुने है। त्यसको लागि गर्ने VHG 1 into 1 plus यो गर्ने के, gamma HG into del theta हो। अब यसमा के छ, सबै राख्ने, यो चाहिँ 50 नै थियो होइन, इन्टु 1 प्लस यो भनेको 1.8 into 10 to power -4 into के गर्ने 40। यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो फर्मुलामा सबै दिएको हुन्छ, केही छैन गाह्रो होइन। यो क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्दा कति आउँछ त, यो 50.36 cm cube आउँछ। हामीले के गर्यौँ, यो पनि गऱ्यौँ, यो पनि गऱ्यौँ, सेकेन्ड नम्बर पनि गरिहाल्यौँ। अब हाम्रो चाहिँ के छ, निकाल्नु पर्ने हाम्रो के छ, यो चाहिँ डेल भी भनौँ होइन, जुन चाहिँ हाम्रो निकाल्नु पर्ने छ। यसको लागि गर्ने यो मर्करीको एक्सपान्सन जति भएको छ त्यो माइनस यो ग्लासको गर्ने, यो चाहिँ हाम्रो के आउँछ, जुन चाहिँ लिक्विड के मर्करी ओभरफ्लो भएको आउँछ। जो मैले अहिले के लेखेँ, डेल भी लेखेँ, डेल भी बराबर के हुन्छ त, अब हाम्रो V of HG 2 minus V of G 2 हो, यो हुन्छ। यसको लागि अब हामीले के गर्ने, यहाँ लेख्यौँ, जसलाई हामी के गर्न सक्छौँ, यसरी चाहिँ गर्न सक्छौँ। अब यसमा हामीले के लेख्यौँ, यसरी चाहिँ निकाल्न सक्छौँ। यसको लागि अब के हुन्छ त, 50 डेल भी भनेको के हो त, 50.36 माइनस के गर्ने, यो चाहिँ 50.010 कति थियो V1 होइन, 0108, यो भनेको यो थियो, भनेको कति आउँछ त हाम्रो 0.349 के आउँछ cm cube. यो चाहिँ के आउँछ डेल भी, जुन चाहिँ हाम्रो के हो त रिक्वायर्ड, जो चाहिँ जुन जति यो भोल्युम भनेको के हो त हाम्रो ओभरफ्लो भएको मर्करीको भोल्युम हो। यो चाहिँ के हो त हाम्रो ओभरफ्लो भएको मर्करीको भोल्युम हो। यहाँसम्म पुगाउने यो चाहिँ हाम्रो के आउँछ रिक्वायर्ड इक्वेसन आउँछ। अब हामीले थाहा पाउनुपर्ने के रहेछ, फर्स्ट गिभन लेख्ने अनि यी चारवटा कुरा थाहा पाउने। फर्स्टमा यो फर्मुला थाहा पाउने, त्यसपछि ग्लासको एक्सपान्सन भएको भोल्युम निकाल्ने, त्यसपछि मर्करीको दुईटालाई के गर्ने मर्करीबाट ग्लास घटाउने, यति आउँछ जो चाहिँ हाम्रो डेल भी आउँछ है। यो चाहिँ सजिलो छ, यत्तिको राख्ने बस, यतिमा आन्सर आउँछ है। यो कुरा भयो है, यो न्युमेरिकल भयो है। अब सेम तरिकाले अर्को न्युमेरिकल पनि आउँछ। अब यस्तै के हुन्छ, जस्ट यहाँ नम्बर चेन्ज हुन्छ, अरू चाहिँ सेम हुन्छ है। त्यसैले यसरी चाहिँ जानुपर्छ है। यो चाहिँ सजिलो छ, हेर्नु होला, मजाले बुझिन्छ है। फर्स्ट गिभन लेख्यो भने आइडिया पनि आउँछ है। अब अर्को क्वेसनको लागि जाउँ। यो सेकेन्ड नम्बर क्वेसन, सरी, सरी, यो सेकेन्ड नम्बर छ, सेकेन्डको सजिलो छ है। अब यो पनि आएकै क्वेसन हो है, यो पनि हेरौँ। If diameter of steel ball is 40 centimeter at 0 degree Celsius, find its new volume at 100 degree Celsius है। यो चाहिँ 100 डिग्री सेल्सियसमा यसको भोल्युम निकाल्ने भनेको छ। यसमा चाहिँ डायमिटर दिएको छ है। यसमा चाहिँ के छ, लिनियर एक्सपान्सन पनि भएको छ, अनि त्यसपछि हामीले चाहिँ के गर्ने, भोल्युमको एक्सपान्सन निकाल्नुपर्छ है। यो चाहिँ फर्मुला लाउने। फर्स्टमा के छ, डायमिटर अफ स्टिल बल दिएको छ। डायमिटर अफ स्टिल अलिकति स्टिल बल जुन चाहिँ हामी डी भन्छौँ, त्यो चाहिँ कति छ, 40 cm हैन। अब यसपछि हाम्रो कति छ, इनिसियल टेम्परेचर छ, इनिसियल टेम्परेचर थीटा 1 मानौँ, जुन चाहिँ कति छ हाम्रो 0 डिग्री सेल्सियस। अनि फाइनल टेम्परेचर पनि दिएको छ, फाइनल टेम्परेचर थीटा 2 भनौँ, जुन चाहिँ कति छ हाम्रो 100 डिग्री सेल्सियस छ है, यहाँ दिएको छ। अब हेरौँ, यसमा चाहिँ डेल थिटा सिधै निकालिहालौँ। डेल थिटा भनेको के हो, 100 माइनस 0 भनेको चाहिँ 100 डिग्री सेल्सियस, यो चाहिँ डेल थिटा आयो। अब स्टिलको लिनियर एक्सपान्सिबिलिटी यो चाहिँ दिएको छ है। अब हाम्रो यो फर्मुला थाहा छ। अब हाम्रो चाहिँ के छ, यो चाहिँ डायमिटर दिएको छ। अब अर्को यो मानौ हाम्रो D1 हो भनेपछि अब हाम्रो के गर्ने, D2 निकाल्नु पऱ्यो फर्स्टमा। D2 equals to what. अब लिनियर एक्सपान्सिबिलिटीमा जुन चाहिँ हामीले पढाएको थियौँ, L2 equals to के हो, L1 into 1 plus हो, यो चाहिँ हाम्रो लिनियर एक्सपान्सिबिलिटी अल्फा हुन्छ, अल्फा के हुन्छ, डेल थिटा हुन्छ हो। यो चाहिँ हामीले थाहा पाउने। यसै अनुसार यहाँ हामीले अब D2 निकाल्नु छ भने D2 लेखौँ। D2 बराबर के हुन्छ, D1 into 1 plus के हुन्छ, अल्फा डेल थिटा हुन्छ हो। यहाँबाट हामी D2 निकाल्छौँ। D2 भनेको अब कति आउँछ, D1 भनेको 40, 40लाई हामीले के गरौँ भनेपछि यसलाई चाहिँ सिएमलाई मिटरमा कन्भर्ट गरौँ, 0.4 मिटर हो। भनेपछि कति आउँछ, अब यसमा हेरौँ, 0.4 इन्टु 1 प्लस अल्फा भनेको कति छ, 12 into 10 to power minus 6 into 100 हो। यो हाम्रो गर्दाखेरि कति आउँछ, D2 भनेको कति आउँछ, यो क्यालकुलेट गर्दा हाम्रो 0.40048 मिटर आउँछ। यो चाहिँ के भयो हाम्रो, यसको चाहिँ D2 आयो, डायमिटर अफ स्फेरिकल बल आयो हैन। अब डायमिटर आयो भनेपछि डायमिटर र भोल्युमको रिलेसन हेर्ने। अब यो भोल्युम V2 बराबर निकाल्नु पर्नेछ हो। अब भोल्युम भनेको के हो भनेपछि हाम्रो पाई बाई 6 D cube हो। यो चाहिँ हामीले प्र्याक्टिकलमा पनि गरेका थियौँ यो स्फेयरको भोल्युम निकाल्दा हैन। यो चाहिँ अब भयो। अब यसमा चाहिँ हामीले डी क्युब अब चाहिँ यहाँ V2 निकाल्नु छ भनेपछि V2 बराबर के गर्ने त, पाई बाई 6 इन्टु यो D2 हामीले राख्नु पऱ्यो 0.40048 मिटर हैन। अब मिटर सिएम, अब अहिले सिएममा क्यालकुलेट पनि गर्न सकिन्छ, त्यस्तो फरक भएन, अब त्यो युनिट चाहिँ पछि लेख्दा हुन्छ हैन। अब V2 भनेको कति आउँछ त, यसो क्यालकुलेट गर्दा कति आउँछ भनेपछि हाम्रो यो क्यालकुलेट गर्दा 0.0336 मिटर क्युब, यो चाहिँ हाम्रो के हो, V2 हो। यो चाहिँ निकाल भनेको छ है। यसरी चाहिँ यो फर्मुलाहरू थाहा पाउने, यसरी पनि निकाल्न सकिन्छ है। अब अर्थात् हामीले यहाँबाट हामीले सिधै यो D1 राखेर हामीले यहाँबाट हामीले V1 निकालेर V1 जस्तै पाई बाई 6 इन्टु यो चाहिँ हाम्रो D1 cube, यहाँबाट V1 निकालेर हामीले V2 equals to V1 1 plus gamma del theta पनि लेख्न सक्छौँ त्यो हैन। तर अब यहाँ हाम्रो चाहिँ अल्फा दिएको छ, त्यसैले हामीले अहिले चाहिँ यो फर्मुला युज गरेर सजिलो हुन्छ है। धन्यवाद। अर्को दुईटा न्युमेरिकल अझै दुईटा छ न्युमेरिकल, त्यो चाहिँ आएकै न्युमेरिकल हो, त्यो चाहिँ अर्को भिडियोमा हेर्नु होला है। धन्यवाद, नमस्ते।